धेरै पछि आज हामी घुम्न निस्कियौँ। चाबहिलबाट सुन्दरीजलको गाडी चढ्न खोजेको, गाडी नआएर हैरान। सुन्ताखानको गाडी रहेछ, तर उतै जाने हो कि भनेर सोध्न गएका हामी मात्र नभएर त्यहाँ भएभरका सबैजना उतैको गाडी पर्खिरहेका भेटिए। फेरि त्यो गाडीमा सुन्ताखान जाने एकजना पनि यात्रु थिएनन्। त्यसैले हामीले उता पुर्याइदिनुहोस् भनेपछि ड्राइभर दाइले पनि मान्नुभयो र हामी पनि मक्ख पर्दै गाडीमा चढिहाल्यौँ। गाडीले पनि एकैछिनमा भरिभराउ मान्छे पायो, त्यही पनि अन्तिम गन्तव्य सुन्दरीजल। अनि त कतै नरोकी एकैछिनमा हामीलाई सुन्दरीजल बस पार्क पुर्यायो। फेरि टिकट काउन्टर पुग्न लाग्दा काउन्टरमा उस्तै भिड थियो। त्यो भिड देखेर यस्तो लाग्यो कि हामी दसैँमा घर जानको लागि टिकटको लाइन लाग्दैछौँ। 15-20 मिनट लाइन लागेपछि बल्ल टिकट हातमा पर्यो। यता विद्यार्थी छुट नहुने रहेछ। नेपालीलाई 100 रुपैयाँ प्रवेश शुल्क भनेर लाग्ने रहेछ। घाम चर्किसकेको थियो, त्यसैले अलमल नगरी हामी बाटो लागिहाल्यौँ। पहिले सुन्दरीमाईको दर्शन गरेर हामी मणिचुडतर्फ लाग्यौँ। सुन्दरीजल ड्यामबाट केही माथि होटेलनिरबाट मोटर चल्ने बाटो रहेछ। त्यही बाटो हुँदै हामी मणिचुडतर्फ लाग्यौँ। त्यहाँबाट मणिचुड करिब 8 किलोमिटरको दूरीमा रहेछ। बाटो त सिधा सिधा नै थियो, तर गन्तव्यतर्फ कुनै सङ्केत थिएन। बाटोभरि धाप ड्याम मात्र उल्लेख गरिएको थियो। टिकट देखाउने ठाउँमा सेनाले 2 घण्टामा पुगिन्छ भनेर भनेका थिए, तर हामी 2 घण्टाभन्दा बढी हिँडिसक्दा पनि मणिचुडको नाममा केही सङ्केत देखिएन। त्यो अनिश्चितताले मनमा चिसो पस्यो। अन्ततः बाटोमा भेटिएका एकजना बुवालाई सोध्यौँ र उहाँले हामी सही बाटोमा हिँडिरहेका छौँ भनेर सुनिश्चितता दिनुभयो। त्यसपछि भने हामी ढुक्क भएर अगाडि बढ्यौँ। मणिचुड पुग्दा छुट्टै आनन्द आयो। मध्याह्नको घामले बाटोभरि राप्पिँदै हिँडेका हामीलाई त्यहाँको शीतल हावाले ठूलो राहत दिएझैँ भयो। बाटोमा यता जाने यात्रुहरू खासै नभेटिएका भए तापनि यहाँ आइपुग्दा यता पनि उत्तिकै मानिसहरूको भिड थियो। यता साँखु हुँदै आउने मानिसहरू बढी हुने रहेछन्। केही बेर हामीले आफूलाई त्यहाँको सौन्दर्यतामा लीन गरायौँ। सानो क्षेत्रफलमा फैलिएको भए तापनि प्रकृतिको काखमा रहेकाले गर्दा होला मनोरम दृश्यले मनलाई शान्ति र स्फूर्ति दिन्छ। यहाँ जथाभावी फोहोर नगरून् भनेर खाजा खानको लागि अलिक परको चौर व्यवस्था गरिएको रहेछ। हामीले पनि त्यही चौरमा बसेर आफूले बनाएर लगेको खानेकुरा खायौँ। यहाँ मूलको पानी खानका लागि पाइने रहेछ, तर वरिपरि होटल वा चिया पसल भने भेटिएन। सुन्दरीजलबाट यता आउने बाटोमा भने पानीसम्म पनि पाइने रहेनछ, त्यसैले त्यसको व्यवस्था आफैले गरेर हिँड्नु पर्ने रहेछ। हामीलाई दुवै बाटोको अनुभव बटुल्नु थियो, त्यसैले फर्कँदा भने हामी साँखुको बाटो हुँदै फर्केका थियौँ। माथि माथिको बाटो खासै राम्रो नभए तापनि वज्रयोगिनी मन्दिरपछि भने बाटो पैदल मैत्री र निकै रमाइलो अनि रोचक थियो।